नमस्कार, म पण्डित अर्जुन शङ्कर, हाल युएसए को ओहायो एटना सिटीमा बस्छु र मेरो पूर्वेली थलो नेपालको पाँचथर र म त्यस पछाडि मेरो बुवाहरू भुटानको सर्बङ जिल्लामा रहनुहुन्थ्यो र त्यस पछाडि भुटानबाट हामी विस्थापित भएर शरणार्थी शिविर बेलडाँगी 3 मा बस्यौँ र त्यहाँबाट हाल अहिले अमेरिकाको ओहायो स्टेटमा छु।
जस्तो अब नेपाल चाहिँ कुन सिलसिलामा तपाईँ यहाँ आउनु भएको थियो?
हामी यथार्थमा भन्दाखेरि हामी भुटानबाट विस्थापित भएर एउटा शरणार्थी जीवनमा त्यहाँबाट आएर हामीले बेलडाँगी 3 मा बसेको हौँ र शरणार्थी शिविरमा बस्थ्यौँ हामी।
अब अहिले तपाईँ एउटा पण्डितको रूपमा उभिनु भएको छ। खास गरेर यो जुन धर्मशास्त्र आध्यात्ममा केन्द्रित हुनुभएको छ, यो सिप विकास चाहिँ तपाईँले कसरी गर्नुभयो, यो जागरण कसरी पैदा भयो?
यो चाहिँ प्रेरणाको पहिलो स्रोत चाहिँ हाम्रो सहमान गुरुजी हुनुहुन्छ र जसले मलाई यो कर्मकाण्डमा प्रेरित गर्नुभयो र त्यस पछाडि मलाई यस्तो लाग्यो, हाम्रो समाजमा पनि धर्मशास्त्रलाई अध्ययन गरेर हाम्रो समाज के थियो र के रहेछ र आज के हुन पुग्यो र धर्मशास्त्रले हामीलाई के भन्छ भन्ने मलाई जिज्ञासा जाग्यो र मैले त्यो जिज्ञासालाई समाधानको निम्ति मैले धर्मशास्त्र हेर्दै गएँ र हेर्दै जाने क्रममा मैले कर्मकाण्डदेखि प्रारम्भ गरेर अहिले पण्डित व्यासमा बसेर म आफ्नो समाजले चाहेको काम गर्न सक्ने एउटा पण्डित बनेको छु।
जस्तो अब अहिले चाहिँ तपाईँ व्यासमै रहेर विभिन्न आध्यात्मिक प्रवचनदेखि लिएर पुराणहरू वाचनदेखि लिएर हरेक क्रियाकलाप गर्नुहुन्छ, के के गर्नुहुन्छ अहिले?
म साधारण कर्मकाण्ड मेरो प्रारम्भमा र अहिले चाहिँ म तपाईँको व्यासमा कथा वाचन गर्छु र भागवतको पाठ त्यस्तो काहीँ आवश्यक पर्यो भने गर्छु र कर्मको विशेष कसैले त्यस्तो आवश्यक कर्महरू उहाँहरूले चाहनुभयो अथवा उहाँहरूले सम्झिनुभयो भने उहाँहरूका लागि पनि गएर कर्म पनि गर्छु र विशेष गरेर मेरो क्षेत्र चाहिँ अहिले चाहिँ व्यासमा बसेर कथा वाचन गर्ने हो।
जस्तो अब यो क्रियाकलाप चाहिँ तपाईँले खास गरेर अमेरिकामा रहेर पनि आफ्नो आध्यात्मिक प्रवचन दिइरहनु भएको छ। एउटा त्यहाँ भिन्दै संसार, त्यहाँ आध्यात्मिक मान्छे पनि छन्, नास्तिक मानिसहरू पनि रहेका छन्, देउता मान्ने पनि छन्, नमान्ने पनि छन्। त्यो सहरमा रहेर आफ्नो एउटा छुट्टै एउटा पहिचान र संस्कृतिलाई प्रचार प्रसार गर्न पाउँदाखेरि कस्तो अनुभूति गर्नुहुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ, हामीले ज्ञान आर्जन गरेको नै ज्ञान नजान्नेहरूलाई दिनका लागि हो र जहाँ अन्धकार हुन्छ ज्ञानले एउटा प्रकाश छर्छ र त्यो ठाउँमा सबैजना त्यस्तो छन् भन्न पनि मिलेन, कोही आस्तिक छन् भने कोही नास्तिक पनि हुन सक्छ। तथापि जो नास्तिक छ मलाई लाग्छ उहाँहरूले नबुझेर भएको हुन सक्छ र उहाँहरूलाई कुनै पनि माध्यमबाट बुझाएर आस्तिक बनाउने मेरो एउटा इच्छा हो र भगवानले मलाई कृपा पनि गर्नुभएको छ।
भनेपछि तपाईँको यो आध्यात्मिक यात्रामा अमेरिकामा रहेका नेपालीहरूलाई, विदेशीहरूलाई तपाईँले कसरी त्यहाँ जोडिरहनु भएको छ? कर्मकाण्ड मार्फत, आफ्नो कथा प्रवचनहरू मार्फत कसरी जोडिरहनु भएको छ?
विशेष गरेर अहिले हामीले चाहिँ जुन कथा प्रवचन हुन्छ त्यो अहिले हामी हाम्रै समुदायमा गर्छौँ र त्यसमा कोही विदेशीहरू पनि आएर सुन्छन् र कोही कोही ठाउँ चाहिँ हामीले एउटा ट्रान्सलेटर अथवा त्यो जुन हाम्रो भाषालाई सरलीकरण दोभाषेको एउटा काम गर्न कुनै एउटा अङ्ग्रेजी जान्ने मान्छेलाई राखेर पनि हामीले उहाँहरूलाई सम्झाउने कोसिस गरेका छौँ र उहाँहरू त यस्तो हुनुहुन्छ, जब बुझ्नुहुन्छ नि उहाँहरू यति लागि पर्नुहुन्छ है। तर हाम्रो मान्छेहरू चाहिँ बरु बुझेर पनि त्यसको वास्ता गर्दैनन्, तर उहाँहरूले जब बुझ्छन्, बुझेपछि यति मजाले लागेर उहाँहरूले त्यसको खोज गर्छन् र उनीहरूले भेटेरै अथवा पत्ता लगाएरै छोड्छन्, उनीहरूको त्यस्तो छ।
अर्को पाटो, जस्तो तपाईँहरूको त्यहाँ छुट्टै संस्था पनि छ?
हजुर, अहिले हामीले हिन्दू विश्वकर्मा कम्युनिटी युएसए भनेर हामीले संस्थालाई सरकारमा दर्ता गरिसकेका छौँ र अहिले हाल चाहिँ त्यसको अध्यक्षता म स्वयंले गरिरहेको छु।
तपाईँलाई अब एउटा हिन्दू संस्कृति सभ्यतासँग जोडिएर एउटा आध्यात्मिक चेतना तपाईँले दिइरहनु भएको छ, तर के छ भन्दाखेरि केही तब्काबाट प्रश्न उठाउने ठाउँहरू पनि रहेको छ। खास गरेर मानवता र समानताको लागि जुन ढङ्गबाट हिन्दू धर्मका शास्त्रहरूले, पुराणहरूले एउटा समान व्यवहार गर्नुपर्ने हो, त्योभन्दा पनि यसले विभेदको खाडल बढायो, असमानता बढायो र त्यो कारणले गर्दाखेरि यो धर्मप्रति चाहिँ मान्छेहरूको वितृष्णा पछिल्लो समयमा जाग्दै आइरहेको छ भन्ने ढङ्गबाट पनि प्रश्नहरू उब्जिन्छन्। खास के हो, यथार्थ के हो?
यो प्रश्न बुझेर हो कि नबुझेर हो त्यो त मैले पनि जानिनँ है, तर धर्मशास्त्रको भनाइ चाहिँ तपाईँको यति शुद्ध छ है, सबैलाई सम्मान गरिने शब्दहरू छन्। धर्ममा कुनै भेद छैन, विभेद छैन है। कसैले भेद गर्छ त त्यो त व्यक्तिले गरेको छ, तर धर्मशास्त्रमा अहिलेसम्म मैले अध्ययन गरे अनुसार चाहिँ भेद पनि छैन र त्यो धर्मशास्त्र अलि नबुझ्नेले भेद गरेको हुनसक्छ। र यसलाई एउटा गरुड पुराणको श्लोकले भन्छ, पठन्ति वेदशास्त्राणि बोधयन्ति परईश्वर न जानन्ति परम तत्त्व दर्वी पाकर समेथा। जसले वेदशास्त्र पढ्यो, बोधयन्ति परईश्वर, एकअर्कालाई बुझाउन पनि खोज्यो, तर त्यो बुझाउन खोज्ने मान्छेले नै वेदशास्त्रको सार तत्त्वलाई बुझेन है। नबुझेको कारणले गर्दा धर्मशास्त्रले त उसलाई यस्तो नाम दिएको छ, तरकारीमा चलाइने डाडु भनेर। डाडुले तरकारी चलाउँछ, तर त्यो डाडुलाई माथि उठाएर सोध्नुहोस् नुन कस्तो भयो भनेर, त त्यो डाडुले भन्न सक्दैन। किन भन्दा उसलाई थाहा छैन त्यो नुनको रस अथवा नुन त्यहाँ लागो लागेन भनेर उसलाई थाहा छैन। त्यस्तै मात्रै भएका जति पनि हामी ब्राह्मणहरू छौँ, हामीले भेद गर्न सकेको हुन्छ। तर जसले सार तत्त्वलाई, वेदको सारलाई बुझेको छ नि, उसले भेद गर्दैन। जस्तै एउटा वेदमा ब्राह्मणोस्य मुखमासीद बाहुराजन्यकृत उरुहु तदस्य जेद्वैश्य पद्भ्यागुण शूद्रो अजायत। ब्राह्मणोस्य मुखमासीद, ब्राह्मण मुखबाट सृष्टि भयो है, मुखबाट, मुखलाई ब्राह्मण भन्यो। अब ध्यान दिनुपर्ने हामीले, तर कतिवटाले मुखबाट ब्राह्मण जन्मे भन्ने कुरा होइन। ब्राह्मण चाहिँ मुख हो, बाहु राजन्य, हात क्षेत्री हो, किनभने कर्म गर्छ। उरुहु वैश्य भनेको छ, पेट वैश्य हो, अनि कम्मरदेखि मुनि जुन सेवामा लागेको छ पाउ, यो शूद्र हो। र हामीले यसलाई राम्ररी अर्थ गर्ने हो भने र यो श्लोकलाई राम्ररी बुझ्ने हो भने यहाँ भेदरहित श्लोक हो यो, यहाँ भेद छैन। किनभने क्षेत्रीले छोएको ब्राह्मणले नखाने भन्ने कुरै आएन, किनभने हात भनेको क्षेत्री हो, यसले नछोइकन यो ब्राह्मण मुखले खानै पाउँदैन। अब भेद गर्ने हो भने के गरेर खाने त? अब भेद गर्ने हो क्षेत्रीलाई भने त हामीले त गाईले जस्तो घोप्टो परेर खानु पर्यो होइन, किनभने क्षेत्रीले छोइहाल्छ नभए त पहिले। अब वैश्य पेट भयो भने शूद्र कम्मरदेखि मुनि भयो। शूद्रलाई हामीले भित्र पस्न नदिने, शूद्र यो हो त्यो हो भन्ने हो भने त हामी कसैको आफ्नै घरभित्र पनि सायद कम्मरदेखि मुनि काटेर पस्नु पर्ला। यो मलाई अहिलेसम्म जति अर्थ लगाइयो, यो शास्त्रको अर्थ चाहिँ के थियो भने यो शरीरमा, जुन शरीरमा एउटा मुखको काम, एउटा ज्ञानको कुरा गर्ने, त्यसलाई ब्राह्मण भन्यो। क्षेत्रीको काम कर्म गर्ने, यो हातलाई दियो। अब यसरी दिएको कुरालाई एउटा जातमा लगेर है ठोकेर अनि उसलाई अछुत, उसलाई के, उसलाई के भन्नु, मलाई चाहिँ लाग्छ यो धर्मशास्त्रको नीति होइन र यो धर्मशास्त्रले दिएको सही अर्थ पनि होइन।
अर्को कुरा, अब तपाईँले यति भनिरहँदाखेरि यो जात व्यवस्थाका कारणले गर्दाखेरि अहिले पनि तपाईँ आफैले पनि भोग्नुभयो होला। तपाईँ यो पण्डित हुनको लागि, एउटा व्यासमा बस्नको लागि आफै पनि तिरस्कृत र एउटा वञ्चितीकरणमा पर्नुभयो। त्यो तपाईँको आफ्नो अनुभव छ कि छैन? यो ज्ञान पाउनको लागि तपाईँले कतिको एउटा त्यो विभेदको सामना गर्नु पर्यो?
यसको लागि त यसलाई त्यो आफूले गरेको अनुभव भन्दा कोही कोही बेला है भित्रबाट दुख्छ पनि। अब मलाई त पहिले यस्तो लाग्थ्यो, बा हामीले यज्ञ पवित्र धारण नगरेर जनै नलगाएर पो हामी एउटा विभेदको तहमा परिएको हो कि भनेर मैले 12 वर्षमा व्रतबन्ध गरेर जनै लगाएँ। फेरि पनि त्यो भेद ममाथि भइरह्यो। अनि फेरि मैले अर्को कल्पना गरेँ, होइन आहार विहारको कारणले पो हो कि विभेद भनेर त्यो पनि सम्पूर्ण त्यागेर पवित्र बने, फेरि पनि त्यो रहिरह्यो होइन। त्यस पछाडि अब धर्मशास्त्र नपढेर पो हो कि, एउटा ब्राह्मणको कर्म पो नगरेर ब्राह्मणसँग मिल्न नपुगेको हो कि भनेर ब्राह्मणको कर्म विशेष अथवा यो धर्मशास्त्रलाई पढ्ने काम पनि गरेँ। फेरि पनि कति समयसम्म हामीले विभेदको एउटा भनौँ गरिने एउटा व्यवहार भोग्नु नै पर्यो। र हामीले यो वेद अध्ययन गर्ने कुरामा कुनै पनि पाठशालामा अहिले म नाम भन्दिनँ है, गुरुजीलाई हामीले गएर निवेदन गऱ्यौँ, सायद गुरुजीले सुन्दै हुनुहुन्छ भने है उहाँलाई थाहा हुनसक्छ। हामीलाई वेद पढ्ने इच्छा छ, हामीलाई पनि यो हिन्दू सनातन पद्धति यो जुन वेद जस्तो धर्म ग्रन्थलाई अध्ययन गर्ने इच्छा छ, हामीलाई पनि वेद पढाइदिनुहोस् भनेर गयौँ। तर अन्तमा यो पुरानो गाँठो हजुरहरूलाई पढाउन मिल्दैन भनेर हामीलाई पढाउँदै गरेको पाठशालाबाट निकालियो होइन। ती दुःखका कुरा त हामीसँग छँदैछन्। त्यस पछाडि हामी घरमा आयौँ र स्वाध्याय गरेर पनि त सकिन्छ होला भनेर स्वाध्यायतिर पनि लागियो, गर्दै गयौँ। पछि गएर फेरि पनि उहाँहरूको एउटा सहयोग मिल्यो हामीलाई। त्यो चाहिँ हाम्रो बेलडाँगी 3 मै अरुणोदय पाठशाला भन्ने हामी आफैले त्यहाँ निर्माण गरेका थियौँ। त्यहाँनिर भागवत पढाउने क्रम भयो र त्यसमा हामीलाई अवसर मिल्यो र उहाँहरूले पनि हामीलाई त्यो अवसर दिनुभयो है। र त्यतिखेर चाहिँ फेरि यस्तो लाग्यो, अवसर दिँदा त हुँदो रहेछ होइन, नदिँदा पो बाँधिएको रहेछ यो त होइन, नदिँदा पो लागेको रहेछ तगारो भन्ने लाग्यो। र हामीले उहाँहरूले गराउनु भएको अध्ययनलाई राम्रोसँग अध्ययन गर्ने छोटो अवसर पायौँ र त्यहाँबाट चाहिँ अलिक खुसी पनि लाग्यो। पहिलेको दुःख थियो तर त्यतिले गर्दा भोलि अलिकति खुसी भइयो। पहिले कतिवटा कुरा सोद्धा पनि हामीलाई भनिँदैन थियो, तर अहिले हामीलाई गुरुजीहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ है। र म अहिले नाम लिनुपर्दा अहिले युएसको पेन्सिल्भेनिया हेरिसबर्गमा हुनुहुन्छ नन्दलाल नेपाल पण्डितज्यू। उहाँ गुरुजीले मलाई कतिवटा कोही कोही बेला समस्या आउँछ, अब हाम्रो पनि अल्प ज्ञान भनौँ होइन, त्यसले गर्दा मलाई आफ्नो समाजले केही सोध्छन् भने मैले अहिले सोध्ने र मलाई सबै कुराको जानकार गराउने गुरुजी हुनुहुन्छ। र अहिले आएर धेरै सहज बनेको छ र पहिलेको दुःख बिस्तारो बिस्तारो बिर्सिँदैछु।
भनेपछि विगतमा तपाईँले एउटा ब्रह्माण्ड बन्नको लागि, एउटा ज्ञान उपमा पाउनको लागि जुन किसिमबाट सङ्घर्ष गर्नुभयो त्यसमा निकै सङ्घर्ष गर्नुपर्ने अवस्था उत्पन्न भयो। अनि अब अहिले तपाईँ एउटा ज्ञानको हिसाबले, कर्मकाण्ड गर्ने हिसाबबाट एउटा ब्रह्माण्ड बन्नु भएको छ। अब ब्रह्माण्ड बनिसकेको यो परिप्रेक्ष्यमा अझै पनि समाजले तपाईँलाई एक्सेप्ट गर्छ त? यो समाजले
आफ्नो समाजले गरेको छ। जसरी अहिले हामी ब्राह्मण भन्छौँ होइन, क्षेत्री भन्छौँ, अहिले हामी एउटा जातमा छौँ है। र मैले अहिले उहाँहरूकोमा गएर पढेको पनि छुइनँ र त्यो वातावरण अहिले बनेको पनि छैन र सायद बन्दैन पनि होला है। र यो हाम्रै समयमा चाहिँ यो सम्भव हुँदैन होला। पछि गएर सबैले राम्ररी अध्ययन गर्दै गए, आचरणवान बन्दै गए भने सायद अहिले मलाई जतिको सहज बन्दै गएको छ, भोलि गएर उहाँहरू मार्फत नै र यो तगारोहरू खोलियो भने र उहाँहरू मार्फत नै यो सहज बनाइयो भने यस असम्भव चाहिँ छ जस्तो लाग्दैन।
तपाईँले भन्नुभयो यो शास्त्रले विभेद गरेको छैन भनेर, तर व्यवहारत हिसाबबाट अब तपाईँ पण्डित भइसकेपछि अरू समुदायकाले कथित ठुला भन्ने जातहरूले नबोलाउने यो परिपाटीको अन्त्य कसरी सम्भव छ?
यो अन्त्य त हाम्रोबाट सम्भव छैन, यो अन्त्य चाहिँ उहाँहरूबाट नै सम्भव छ है। जसले पर्खाल लायो उहाँहरूले लडाएको राम्रो होइन, जसले तगारो लायो उहाँहरूले खोलेको राम्रो। र हामीले यो सम्भव छैन। र यो सबै उहाँहरूको जति पनि आचार्यहरू हुनुहुन्छ, स्वामीजीहरू हुनुहुन्छ है, पण्डितजीहरू हुनुहुन्छ, उहाँहरूले नै शास्त्रले भेद गरेको छैन। यो बिचमा आएर समाजबाट अथवा कुनै समयमा यो प्रारम्भ भयो, तर यो शास्त्रले भनेको कुरा होइन रहेछ, यो त समाजले एउटा गरेको कुरा मात्रै रहेछ। हामीले यो अब विभेद मेट्नुपर्छ र यो विभेदको पर्खाल राख्नु हुँदैन। हामी मानव मानव हो। यदि कर्म कसैले राम्रो गर्छ भने त्यसलाई कर्म गर्ने अवसर दिनुपर्छ र कर्म गर्ने मान्छेलाई साथ पनि दिनुपर्छ भन्ने उहाँहरूबाटै भयो भने चाहिँ सफल हुन्छ यो।
यदि नसुध्रिने हो भने जुन धर्मको एउटा प्रचार प्रसार र उद्देश्य लिएर धर्म बचाउको लागि हिँडिरहेका छन् तिनीहरू नसुध्रिने हो भने सनातन धर्म सङ्कटमा पर्छ।
अभियसली यो चाहिँ निश्चय नै पर्छ, किनभने सनातन धर्म अवलम्बी जो हामी छौँ नि, हामीले नै सनातन धर्म एक फराकिलो धर्म हो, यहाँ चाहिँ सबै आँट्न सक्छ भनेर हामी भाषण गर्छौँ है, र व्यवहारमा चाहिँ यसलाई साँगुरो पार्यौँ भने यहाँ भोलि गएर कोही आँट्दैन पनि र यो सनातन धर्मले एक दिन हाम्रै कारणले लोप हुनुपर्ने स्थिति पनि बन्छ कि भन्ने मलाई पनि शङ्का चाहिँ लागेको छ।
भनेपछि तपाईँ अझै पनि हिन्दू सनातन धर्मभित्र बसेर यो भित्रको विकृति विसङ्गतिलाई हटाउनको लागि सङ्घर्ष गरिरहनु भएको छ।
मैले यसलाई सङ्घर्ष गरिरहेको छु। म यति भनौँ, एउटा घर बनाउनलाई धुरी खाँबो र फेर खाँबोको आवश्यक हुन्छ। यो सनातन धर्मलाई घर सम्झेको छु र म यो घरलाई जगेर्ना गर्न अथवा यसलाई टेवा पुर्याउनका लागि फेर खाँबो बनेर आएको छु र सकेसम्म यसलाई म जोगाउने कोसिस गरिरहेको छु र एक दिन भगवानको कृपा भयो भने पक्कै पनि सफल हुनेछु।
अलिकति बताइदिनुहोस् त।
यो विभेद भन्ने चाहिँ तपाईँको यहाँबाट नै सुरु भएको हो र उहाँ पनि अहिले त्यति अन्त्य भएको छैन। किन अन्त्य भएको छैन भने खुलेर सबैले तपाईँको एकै ठाउँ बसेर काम गर्ने अवस्था र एक अर्काकोमा जाने आउने अवस्था अहिले पनि पहिले जस्तो थियो त्यस्तै नै रहिरहेको छ।
जस्तो अब यहीँबाट गएका कतिपय नेपालीहरूले पनि त्यो विभेदको कोठा नपाउने होइन, आफ्नो परिवारमा पनि अब तपाईँ अलि कथित तल्लो जातको मान्छेहरू त्यहाँ गयो भने पनि ठुला बाहुन बनाउँदाहरू या ठुला कथित भन्नेहरूले त्यो विभेद गरेको हुन्छ भनेर भनिन्छ, त्यो पाउनु भएको छ?
कोठा चाहिँ अब त्यो खोज्ने क्रम चाहिँ त्यहाँ छैन है। कोठा भन्ने कुरा चाहिँ त्यहाँको अपार्टमेन्टहरू हुन्छ, त्यहाँ चाहिँ विभेद काहीँ पनि हुँदैन। तर आफ्नो घरमा आफ्नै सीमामा रहेर काम अहिलेसम्म पनि भइरहेको छ। र अब खुलेर अब हामीले हाम्रै समाजमा गए आए जस्तो चाहिँ उहाँहरूको समाजमा हामीले त्यो सहज बन्न सकेको छैन।
भनेपछि स्वाभाविक रूपमा तपाईँले त्यहाँ पूजापाठ कर्मकाण्ड गर्न नपाएपछि त त्यो भइ नै हाल्यो।
त्यो त उहाँहरूले हामीलाई लगाउनु पनि भएको छैन र हामीले पनि उहाँहरूलाई निम्तो गर्दा पनि कोही कोही बेला चाहिँ उहाँहरूबाट उपस्थिति हुन सक्नु पनि भएको छैन।
भात भान्सामा पनि उनीहरूले गरिरहेछन्, जस्तै यहाँबाट गएका नेपालीहरूले कथित ठुला बनाउँदाहरूले
अब घरभित्र त्यो आफ्नै ठाउँमा छ, बाहिर अहिले ठिकै छ।
घरभित्र चाहिँ हुन्छ,
घरभित्र चाहिँ हुन्छ। फेरि त्यहाँ के छ भने त्यहाँ आफ्नो घरको अधिकार आफ्नै हुन्छ, त्यसैले गर्दा कसैले त्यहाँ खुलेर विरोध गर्न पनि पाउँदैन।
झन् सजिलो बनाए।
हजुर, तर अब खुलेर सहज बनाउने मान्छेहरूका लागि त्यत्रो असहज पनि छैन। उहाँहरूले हामीलाई कति ठाउँमा त भित्रै लगेर गर्नु पनि हुन्छ। तर अब कतिवटा हाम्रो पुर्ख्यौली अथवा हाम्रो बुढापाकाहरूको एउटा समाज हुन्छ, समूह हुन्छ, उहाँहरूको दृष्टिमा उहाँहरूको छाप दिमागमा पहिलेदेखि नै के छ भने उहाँहरू यस्तो हो, उहाँहरूलाई यसरी नै राख्नुपर्छ भन्ने जुन छ, त्यसमा अहिले युवा जति पनि छन् उनीहरू पनि उहाँहरूको कारणले गर्दा खुल्न सकेका छैनन्।